दर्शक नमस्कार, म केबी गाउँले। अहिले म त्रिभुवन विश्वविद्यालय परिसरमा छु। हामीसँग नेपाल कम्युनिस्ट पार्टी बहुमतको महासचिव हुनुहुन्छ। उहाँ अन्तर्राष्ट्रिय राष्ट्रिय हिसाबले निकै जानकार बौद्धिक नेता हुनुहुन्छ धर्मेन्द्र बास्तोला। उहाँसँग हामी कुरा गर्न गइरहेका छौँ। तपाईँहरूले हाम्रो सिर्जना दर्पण टेलिभिजनलाई हेर्नुहोला। स्वागत छ तपाईँलाई।
धन्यवाद।
यहाँको आजको महत्त्वपूर्ण विषयमा यहाँ मिटिङ पनि भइराखेको रहेछ। के विषयमा कुरा गर्नुभयो? आजको निर्णय के हो?
होइन, देशको राजनीतिक परिस्थितिको बारेमा हामी छलफल चलाइरहेछौँ।
तपाईँ राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा कम्युनिस्टको हिसाबले निकै जानकार पनि हुनुहुन्छ। नेपालको कम्युनिस्ट राजनीति कता जाँदैछ?
अब यो त एकदम ठुलो प्रश्न भयो। सामान्यतया संसदीय राजनीति चाहिँ एउटा खाडलतिर लगिरहेछ देशलाई, होइन? अब यसले जनतालाई चाहिँ नयाँ तरिकाले ध्रुवीकृत गर्दै लगिरहेछ र समग्रमा भन्ने हो भने देश एउटा ठुलो परिवर्तनको दिशातिर बढिरहेछ, वैज्ञानिक समाजवादी क्रान्तिको दिशातिर बढिरहेछ देश चाहिँ।
नेपालको कम्युनिस्ट वाम एकता हुन सकिराखेका छैन, तपाईँ के भन्नुहुन्छ?
त्यो हुन्छ, त्यो कुरा चाहिँ हुन्छ, किनभने अब हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी बहुमतले क्रान्तिकारीहरू र कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने एउटा नीति चाहिँ पनि बनाएको छ, त्यसको कार्यक्रमहरू पनि बनाएको छ।
कसरी हुन्छ?
त्यसको आधारमा चाहिँ एकता हुने बन्दै जान्छ। अब
विप्लव नेकपाले तपाईँलाई बहुमत भन्दा पनि तपाईँ पार्टी नेकपा बहुमत भन्छ, अल्पमतको पार्टी छ, बहुमत भनिरहेको छ भने चाहिँ के हो यसको चाहिँ? यसलाई कसरी बुझ्छ?
त्यो बारेमा धेरै छलफल गरिराख्नु पर्दैन, त्यो उन्ताकै टुङ्गिएको विषय हो। हाम्रो विचारको बहुमत हो, होइन? जति बेला हाम्रो बहस भयो त्यसमा हामी बहुमतमै थियौँ। त्यो बहुमत, त्यसको हिसाबले विचारको दृष्टिले हाम्रो पार्टी बहुमत हो र अहिले पनि बहुमत छ।
पछिल्लो चरणमा यहाँले निकै क्रान्तिकारी एउटा महत्त्वपूर्ण चाहिँ कामहरू गरिराख्नु भएको छ। मुलुकमा भएका विचलन संस्कृतिमाथि चाहिँ तपाईँको भ्रष्टाचारका कुराहरू हरेक केसहरूमा चाहिँ तपाईँहरूको पार्टीले कारवाही गरिराखेको छ। यो निरन्तर जान्छ अथवा त्यो सेन्टिमेन्टल मात्रै हो?
यो जनताको कुरा हो, जनताले लैजानुपर्छ त्यो कुराहरू, होइन? हामीले त्यो भनेका छौँ, अपिल गरेका छौँ, किनभने यो देशमा पहिलो कुरा त त्यो प्रकारको सङ्घर्षले मात्रै खासै धेरै ठुलो कुरा हुँदैन, तर त्यो सङ्घर्ष पनि जरुरी छ। र के को निम्ति जरुरी छ भने आमूल परिवर्तनको लागि जरुरी छ। जबसम्म वैज्ञानिक समाजवादी सत्ता स्थापना हुँदैन, अर्थात् नेपालको आर्थिक नीतिमा बदलिँदैन, होइन, उत्पादन सम्बन्धमा बदलाव आउँदैन, तबसम्म यो सबै कुराहरू चाहिँ परिवर्तन हुँदैनन्। त्यसको निम्ति सङ्घर्ष गर्नु जरुरी छ भन्ने।
अन्तर्राष्ट्रिय कम्युनिस्टहरूको महत्त्वपूर्ण विषयमा तपाईँ जानकार हुनुहुन्छ। अहिले विश्वभरि रसिया, युक्रेन धेरै देशहरूमा चाहिँ द्वन्द्व भइरहेको छ। यो द्वन्द्वलाई कसरी विश्लेषण गर्नुहुन्छ?
साम्राज्यवादीहरू युद्धतिर गइरहेका छन्। विश्वमा शान्ति स्थापना गर्नको लागि विश्व समाजवाद साम्यवादको जरुरी छ अहिले। त्यो दिशातिर जनता अगाडि बढिरहेका छन्। परिस्थिति मिल्दै गयो भने विश्व साम्यवाद अर्थात् साम्यवाद जो मार्क्सले कल्पना गर्नुभएको थियो, समाजवादको नयाँ लहरबाट साम्यवाद स्थापना हुने कुरा धेरै टाढाको विषय छ जस्तो लाग्दैन।
नेपालका कम्युनिस्टहरूले अबको कार्यदिशा, अबको चाहिँ तपाईँको मिसन 84का विभिन्न किसिमका भनिराखिरहेका छन्। अब यहाँको चाहिँ मिसन 84 अथवा नेपालको कम्युनिस्टको आन्दोलनको सन्दर्भमा तपाईँको महत्त्वपूर्ण विषय तपाईँको पार्टीको के हुन्छ?
त्यसको कुनै औचित्य छैन मिसन, किनभने त्यहाँ भएछ भने पनि त्यसले ल्याउने भनेको के हो भने अहिले जस्तो अराजकता छ, लुट छ, खसोट छ, दलाल पुँजीवाद, एकाधिकार पुँजीवाद छ, त्यही आउने हो। पुराना लुटेराहरूको ठाउँमा नयाँ लुटेराहरू पैदा हुने, त्यसले के के असर हुने, के कुनै तात्विक अन्तर पार्नेवाला छैन।
यहाँको पार्टीको महत्त्वपूर्ण चाहिँ तपाईँको कार्यदिशा, अब कार्यनीति अथवा चाहिँ भिजन, VMG, vision mission goal के हो?
यहाँ हाम्रो दस्तावेजमा पर्याप्त रूपमा छलफल गरिएको छ त्यो बारेमा।
धन्यवाद तपाईँ।
धन्यवाद।